नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। आफ्नै आमाको हत्या योजनामा छोराको कमान्ड, जेलभित्रै बसेर परिवार परिचालन गरी सङ्गठित अपराध घटना यस्तो रहेको छ। उदयपुरमा सिटी सफारी दुर्घटना हुँदा 4 वर्षीय बालकको ज्यान गयो, बाबुसहित 2 जना घाइते। रेशम चौधरी पक्राउको पत्र बनाउने महिमान सिंह विष्टलाई 6 महिना कैद। 2 वर्षदेखि अल्पत्र सल्यान जिल्ला अस्पतालका भवन निर्माण सुरु। हर्क साम्पाङको फेसबुक बन्द भएको के हो, यसबारे सब जानकारी। राप्रपा नेता उप्रेतीद्वारा पदबाट राजीनामा। गुल्मीमा रुखमा अड्किएका व्यक्तिको सकुशल उद्धार। जेनजी आन्दोलनमा भागेका कैदीबन्दी पक्राउ। र छतबाट खसेर प्रहरी कार्यालय सहयोगीको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भान्साको माथिल्लो तलाबाट खसेर सुदूरपश्चिम प्रदेश प्रहरी गण कार्यालय धनगढीमा कार्यरत एक कार्यालय सहयोगीको मृत्यु भएको छ। मृत्यु हुनेमा कञ्चनपुरको कृष्णपुर नगरपालिका 3 स्थायी ठेगाना भई हाल सो गणमा कार्यरत 27 वर्षीय अजय चौधरी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमिल्सिनाले जानकारी दिनुभयो। उनका अनुसार मृतक चौधरी सरसफाई गर्ने क्रममा भान्साको माथिल्लो तलाबाट खसी बेहोस भई उपचारको लागि सेती प्रादेशिक अस्पताल धनगढी लगिएको र उपचारको क्रममा उनको मृत्यु भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य दीपक प्रसाद उप्रेतीले पार्टीको केन्द्रीय सदस्य पद लगायत सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएका छन्। उप्रेतीले पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देन समक्ष राजीनामा पेश गर्दै पार्टीको विधान 2048-78 मा संशोधितको धारा 49 बमोजिम पद त्याग गरेको जनाएका हुन्। उनले पार्टीभित्र रहेका अन्य सबै तहगत जिम्मेवारी तथा सक्रिय सदस्यबाट समेत अलग हुने निर्णय गरेका छन्। उनले हालै सम्पन्न केन्द्रीय सांसद निर्वाचनमा पार्टीले अपेक्षाभन्दा कमजोर नतिजा बेहोरेको सन्दर्भमा आफ्नो हिस्साको नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएको उल्लेख गरेका छन्। साथै आफूले बुझाउनु पर्ने लेभी रकम 2082 चैतसम्म पूर्ण रूपमा बुझाइसकेको पनि जानकारी दिएका छन्। उप्रेतीले निर्वाचन परिणामले पार्टीको सङ्गठनात्मक संरचना, कार्यशैली, निर्णय प्रक्रिया तथा सञ्चालन पद्धतिमा गहिरो आत्ममूल्याङ्कनको आवश्यकता देखिएको बताएका छन्। उनका अनुसार वडा तहदेखि केन्द्रीय तहसम्म सङ्गठनात्मक सुदृढीकरणमा कमजोरी, सामूहिक निर्णय प्रक्रियामा प्रभावकारीको अभाव तथा पार्टीलाई एकीकृत र अनुशासित रूपमा अगाडि बढाउन नसकिएको अवस्था उजागर भएको छ। त्यस्तै दर्शकबिन, आफ्नै आमाको हत्या योजनामा छोराको कमान्ड, जेलभित्रै बसेर परिवार परिचालन गरी सङ्गठित अपराध घटना यस्तो रहेको छ। आमा र छोरा बीचको सम्बन्ध जसलाई समाजमा सबैभन्दा पवित्र र सुरक्षित बन्धन भनी मानिन्छ, त्यही सम्बन्धभित्र जन्मिएको एउटा षड्यन्त्रले पोखरालाई दुखी बनाएको छ। चैत 15 गते साँझ सभागृह चोक नजिकै 42 वर्षीय एकल महिला सिर्जना पौडेल केसीको खुँडा प्रहार गरी भएको जघन्य हत्यामा उनका सौतेनी छोरा गौरव केसी मुख्य योजनाकार रहेको खुलेपछि प्रहरी नै छक्क परेको छ। प्रहरीका अनुसार यो घटना क्षणिक आवेगमा नभई करिब 6 महिनादेखि कारागारभित्र बसेर बनाइएको योजनाको परिणाम हो। कारागारमा रहेका सौतेनी छोरा गौरव केसीले बाहिर रहेका आफन्तहरूलाई परिचालन गरी योजनाबद्ध रूपमा सिर्जनाको हत्या गराएको खुलासा कास्की प्रहरीले गरेको छ। एसपी नवीन कार्कीका अनुसार घटनाको पर्दाफास भान्जा शिशिर भनिने सन्तोष केसी र स्कुटर चालक कुशल परिवारको पक्राउसँगै भएको थियो। त्यसपछि थप अनुसन्धानमा भान्जा बसन्त केसी र ज्वाइँ नवराज पौडेल छेत्री समेत पक्राउ परे। तर अनुसन्धान जति गहिरिँदै गयो, घटनाको जरा परिवारभित्रै गाडिएको तथ्यहरू उजागर हुँदै गयो। एसपी कार्कीका अनुसार कारागारभित्र रहेका गौरव केसी र भान्जा बसन्त केसी बीचको भेटपछि हत्या योजना औपचारिक रूपमा अघि बढेको देखिन्छ। गौरवले बाहिर रहेका बसन्तलाई आफ्नै स्कुटर प्रयोग गर्न दिएर हत्या गर्न उक्साएको अनुसन्धानमा देखिएको छ। जसरी हुन्छ गर, म जे गर्नुपर्छ गर्छु भन्ने शैलीमा गौरवले जेलभित्रैबाटै निर्देशन दिएको प्रहरीको भनाइ छ। बसन्त केसी, जो यसअघि लागुऔषध मुद्दामा समेत कारागार बसेर छुटिसकेका थिए, उनी व्यक्तिगत रिस र पारिवारिक कलहका कारण यस घटनामा संलग्न भएको अनुसन्धानले देखाएको छ। इगो र पारिवारिक अपमानको भावना नै उनलाई अपराधतर्फ धकेल्ने प्रमुख कारण बनेको प्रहरी निष्कर्ष रहेको छ। अंश विवाद, बकस सम्बन्धी झगडा र सम्पत्तिको बाँडफाँडको दीर्घकालीन कलहले सिर्जनाको परिवारभित्र गहिरो दरार बनाएको थियो। मृतक सिर्जनाका श्रीमान कृष्णले आफ्नो सम्पत्ति छोराछोरीका नाममा बकस गरिदिएपछि सुरु भएको विवाद पछि झनै चर्किएको थियो। श्रीमतीको मृत्यु, पुनः विवाहपछि परिवारमा बढेको असन्तोष र सम्पत्ति विवादले अन्ततः सिर्जनालाई निशाना बनाइएको देखिन्छ। प्रहरीका अनुसार सिर्जनालाई परिवार विघटनको कारण ठान्दै योजनाकारले नै हत्या गर्न प्रेरित गरेका हुन्। खुँडा प्रहारको दिन पोखराको व्यस्त बजारमा दिनदहाडै गरिएको आक्रमणले सुरक्षा व्यवस्था र अपराधको क्रूरता दुवै उजागर गरेको छ। आक्रमणपछि फरार भएका अभियुक्तहरूलाई प्रहरीले 48 घण्टाभित्र नियन्त्रणमा लिए पनि अनुसन्धान अझै गहिरिँदै गएको छ। यस घटनाले एउटै परिवारभित्र अंश, बकस र विश्वासघातले कसरी सम्पूर्ण जीवन र परिवार नै तहसनहस बनाउन सक्छ भन्ने गम्भीर प्रश्न उठाएको छ। प्रहरी प्रमुख कार्कीका अनुसार यो घटना हत्या मात्रै होइन, पारिवारिक कलहबाट जन्मिएको सङ्गठित अपराधको भयावह उदाहरण हो। आमाको हत्या गर्न छोराले नै योजना बनाउनु, भान्जा र ज्वाइँसँग संलग्न हुनु र दिनदहाडै बजारमा खुँडा प्रहार हुनु अत्यन्त गम्भीर कुरा हो, एसपी कार्कीले भने। हामीले छोटो समयमा अभियुक्तहरू पक्राउ गरेका छौँ, तर यसको सामाजिक पाटो अझै गहिरो अध्ययनको विषय हो। अहिले सिर्जनाकी 4 वर्षीय छोरी बेसहारा बनेकी छन् भने एकै घटनाले 3 परिवार ध्वस्त भएको प्रहरीको निष्कर्ष रहेको छ। अनुसन्धान अझै जारी छ र थप तथ्यहरू बाहिर आउने क्रममा रहेका छन्। त्यस्तै दर्शकवृन्द, हाडनाता जबरजस्तीकरणी मुद्दामा 25 वर्ष कैद सजाय पाएर फरार रहेका एक अभियुक्तलाई कास्की प्रहरीले पोखराबाट पक्राउ गरेको छ। रौतहटको डुमरिया गाउँपालिका 10 का 30 वर्षीय केदार परिवार बिहिबार पक्राउ परेका हुन्। उनलाई वडा प्रहरी कार्यालय बैदामको टोलीले पोखरा 9 पृथ्वी चोकबाट पक्राउ गरेको हो। उनी जिल्ला अदालत रौतहटबाट दोषी ठहर भई रौतहट कारागारमा कैद भुक्तान गरिरहेका थिए। कैद भुक्तानकै क्रममा गत भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा उनी भागेका थिए। उनले अझै 18 वर्ष 4 महिना कैद सजाय भुक्तान गर्न बाँकी रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका परिवारलाई आवश्यक कारबाहीको लागि कास्की कारागारमा बुझाइएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी निरीक्षक गणेश पाण्डेले जानकारी दिनुभयो। बाँकी अपडेट